नमस्कार, म ध्रुव पौडेल र हामीसँग एकजना लामा गुरु पनि हुनुहुन्छ। एकैछिनमा म उहाँको परिचय गराउँछु। सोलुखुम्बुको सल्लेरीबाट झन्डै झन्डै 1 घन्टाको जिप यात्रामा हामी चिवाङ गुम्बामा आइसकेका छौँ। र चिवाङ गुम्बा मैले छोटकरीमा भने, यसको पुरा नाम, यसको बारेमा अझ विस्तृत रूपमा जानकारी चाहिँ अहिले एकैछिनपछि हाम्रो गुरु हुनुहुन्छ, यो गुम्बाको प्रमुख लामा पनि हुनुहुन्छ र उहाँ नवाङ, उहाँको पुरा नाम पनि उहाँले अहिले एकछिनमा हामी सोध्छौँ। र यो ठाउँबाट साँच्चै हाम्रो पहिलो सुटिङ अन the spot, स्थलगत सुटिङ हुँदैछ यो गुम्बाको विषयमा। र म धेरै कुरा नगरिकन हाम्रो नेपाल समाज अनलाइनमा म गुरुलाई स्वागत गर्छु। गुरुको परिचयबाटै सुरु गरौँ न।
हजुर, मेरो नाम चाहिँ ङावाङ शेन्फेन् लामा। म चाहिँ खास चाहिँ थुप्देन दोङा छुलिङको चाहिँ तपाईँको मङ्स हो। अनि मेरो अहिले यहाँ चिवाङमा म यहाँ आएको चाहिँ करिब करिब 16 वर्ष हुन लाग्यो। खास चाहिँ मेरो मूल गुरु क्याब्जे ठुसी रिम्पोछे, 31औँ अवतारी क्याब्जे ठुसी रिम्पोछे हो। अनि उहाँले चाहिँ मलाई खास चाहिँ यहाँ 1 वर्षको लागि चिवाङ गुम्बामा केही केही तिमीले चाहिँ यसो मद्दत गर्नु जानु भनेर चाहिँ मलाई आदेश दिनुभएको थियो। अनि माथिबाट हाम्रो मसँगै 10 जनाको चाहिँ ग्रुप साथीहरू आउनुभएको थियो 1 वर्षको लागि। अनि त्यसपछि तपाईँको त्यो यहाँ पठाउनुको कारण किन भन्दाखेरि समय परिस्थितिले अब यहाँको तपाईँको गुम्बा सञ्चालन गर्नुमा केही समस्याहरू आएको कारणले अनि यहाँको लामाहरू पनि पहिले चाहिँ 50 जनाको हाराहारीमा हुँदो रहेछ के अरे, पछि अब लोप हुँदै गएर तपाईँको अब वृद्धहरू चाहिँ अब बित्नुभयो। अनि अलिकति जवानहरू अब समय परिस्थितिले गर्दा कोही पलायन भए, कोही अब छोडेर गइन्। त्यो भएपछि लास्टमा तपाईँको यहाँ चाहिँ 2 जना लामा मात्रै रहेको रहेछ। अनि त्यसपछि अब यो गुम्बा सञ्चालन गर्नु धेरै गाह्रो भयो रहेछ। त्यसपछि हाम्रो सञ्चालन समिति चाहिँ तपाईँको यो गुम्बाको चाहिँ तपाईँको संस्थापकको चाहिँ उहाँहरूको नातागोताहरू हुनुहुन्छ। उहाँहरूले हाम्रो गुरुलाई चाहिँ तपाईँको निवेदन गर्नुभएर, गुरु अब यो किन भन्दा यो गुम्बा चाहिँ अलिकति जीर्ण हुने स्थिति आयो, अब यो त्यो भएको कारणले गुरुबाट चाहिँ हामीले मद्दत पाउनु पर्यो। भयो भने थुप्देन दोङा छुलिङबाट 3 साल चाहिँ प्रत्येक साल सिनियर लामाहरू जतिसम्म बढी नभए पनि कम्तीमा पनि 10 जनाको दरले 3 वर्षसम्म चाहिँ पठाइदिनु होला भनेर उहाँले तपाईँको निवेदन चढाए। त्यसपछि गुरुले स्वीकार्नुभयो, हुन्छ म पठाइदिन्छु भनेर भन्नुभयो। अनि पहिलो लटमा चाहिँ मेरो ग्रुप पठाउनु भयो। त्यसमा चाहिँ तपाईँको त्यसमा पनि लिडर चाहिँ म थिएँ। अनि त्यसपछि म खास 1 वर्षको लागि भनेर आएको। त्यसपछि 9 जना चाहिँ 1 वर्षपछि फेरि यहाँबाट फर्किनु भयो। मलाई गुरुले यथावत राख्नुभयो। फेरि 9 जना नयाँ आउनुभयो। फेरि त्यसै त्यसै गर्दाखेरि 3 सालसम्म चाहिँ त्यसरी चल्यो। त्यसपछि अब अलिअलि अब तपाईँ यहाँको जीर्णोद्धार बिस्तारै बिस्तारै हामीले सुरु गऱ्यौँ। त्यसपछि गुरुले के आदेश आयो भन्दाखेरि माथि थुप्देन दोङा छुलिङमा पनि अलिकति मङ्सहरूको कमी छ, अब धेरै ठाउँमा पठाउँदाखेरि त्यहाँ पनि समस्या आउँदो रहेछ। अब चाहिँ यहाँ चाहिँ एउटा स्कुल सञ्चालन गर्नु भनेर चाहिँ आदेश दिनुभयो। त्यसपछि हामीले स्कुल सञ्चालन गऱ्यौँ। त्यसै पहिलोचोटि 8 जना जति विद्यार्थी राखेर बिस्तारै बिस्तारै त्यसपछि अनि माथिबाट गुरुले के गर्नुभयो, अनि त्यसपछि फेरि अब 3 वर्ष त गयो, गइसकेपछि अनि फेरि हाम्रो चाहिँ यो गुम्बा व्यवस्थापन समितिले के अरे तपाईँको फेरि अलिक थप टाइम राखिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्यो। अनि गुरुले के गर्नुभयो, अनि चारौँ वर्षमा चाहिँ तपाईँको 8 जना मात्रै राख्नुभयो, म यता हो 7 जना नयाँ आउनुभयो। फेरि पाँचौँ वर्षमा पनि त्यस्तै भयो। अनि छैटौँ वर्षमा चाहिँ 5 जना मात्रै घटाउँदै घटाउँदै लानुभयो। त्यसपछि यहाँको विद्यार्थी पनि बढ्दै गए सङ्ख्या। त्यसपछि छैटौँ वर्षमा चाहिँ म 1 जना लगायत नयाँ 4 जना आउनुभयो। फेरि सातौँ वर्षमा चाहिँ तपाईँको म 1 जना लगायत फेरि नयाँ 4 जना आउनुभयो। अनि आठौँ वर्षदेखि सबै माथि तान्नुभयो, म मात्रै राख्नुभयो। त्यसपछि अहिलेसम्म म करिब करिब 16 वर्ष हुन लागेको छ। अहिलेसम्म म यथावत यहीँकै सेवामा नै कार्यरत छु।
यो गुम्बाको इतिहासको बारेमा बताइदिनुहोस् न।
हजुर, यो गुम्बा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो मूल गुरु क्याब्जे ठुसी रिम्पोछेको पनि मूल गुरु जटो ङावाङ तेन्जिङ नुर्बुको चाहिँ शाखा गुम्बा रहेछ यो। उहाँको गुम्बा कहाँ भन्दाखेरि तपाईँको हाम्रो यो सगरमाथा पछाडि जारुम्बु भन्ने ठाउँमा गुम्बा। अनि अब यहाँको लामाहरू पहिला अब यो ठाउँतिर चाहिँ तपाईँको अब नेपाली इङ्ग्लिस भन्ने त ठप्पै थियो, थाहै कसैले थाहै पनि थिएन। अनि तपाईँको अब यहाँको साङ्गे लामा भन्ने एकजना महान व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ किन भन्दाखेरि अब सबै मान्छे चाहिँ तपाईँको एकचोटि केही पनि नजान्ने भएर यसो लाटो भएर बस्नु राम्रो होइन। अब यो बुद्धिज्म एउटा चाहिँ तपाईँको स्कुल विद्यालय स्थापना गरौँ भनेर उहाँले चाहिँ उहाँ आफै खट्नु भएर यो गुम्बा पनि उहाँले चाहिँ तपाईँको पुरा तपाईँको नयाँ निर्माण गर्नु भएर 50जना लामाहरू विद्यार्थीहरू यहाँ आफैले पालेर राख्नु भएको रहेछ। त्यसपछि उच्च शिक्षा हासिल गर्नुको लागि माथि के अरे टिबेटमा पठाउने गर्नुभएको रहेछ। अनि त्यो बेला अब यहाँको चाहिँ अलिकति सिनियर लामाहरू टिबेटमा तपाईँको उच्च शिक्षा हासिल गर्नुको लागि अब माथि जानुभयो। त्यसपछि अब बिस्तारै बिस्तारै माथिको सम्बन्ध एकदम गहिरिँदै गयो। त्यसपछि अनि यो गुम्बा नै माथिको शाखा भइदियो। अनि पछि तपाईँको पहिलो यो बनाउँदाखेरि पनि अब हाम्रो मेरो गुरु ठुसी रिम्पोछेको पनि मूल गुरु जटुङ ङावाङ तेन्जिङ नुर्बु चाहिँ एकदम प्रख्यात हुनुहुँदछ। अनि यहाँको साङ्गे लामाले यो 2-3 ठाउँको जमिन यहाँबाट मान्छेलाई चाहिँ माथि पठाएर त्यो तपाईँको परीक्षणको लागि अनि कुन ठाउँमा चाहिँ यसो गर्दा राम्रो होला भनेर माथि जटुङ ङावाङ तेन्जिङ नुर्बुलाई नै जाहेर गरेर उहाँले चाहिँ उहाँको चाहिँ शुद्ध भाषामा चाहिँ यही देख्नु भएको रहेछ, यही ठाउँ। अनि यही ठाउँ देखेर यही ठाउँ बनाउँदा ठिक भनेर भन्नु। अनि यो गुम्बाको नाम पनि तपाईँको खास चाहिँ चिवाङ छाङचुप छेलिङ गुम्बा हो, छाङचुप छेलिङ। त्यो नामाकरण पनि जटुङ ङावाङ तेन्जिङ नुर्बु स्वयंले गर्नुभएको रहेछ। अनि त्यस पछाडि अब के भयो भन्दाखेरि 1959मा जटुङ ङावाङ तेन्जिङ नुर्बु त त्योभन्दा अगाडि नै उहाँ देहावसान भइसकेको थियो। अनि पछि हाम्रो गुरु, मेरो मूल गुरु क्याब्जे ठुसी रिम्पोछेले चाहिँ उहाँको चाहिँ मूल शिष्य उहाँ भएको कारणले उहाँले सम्हाल्नु भएको रहेछ जारुम्बु चाहिँ। त्यसपछि अब 1959मा अब टिबेटमा चाहिँ अशान्ति भइसकेपछि गुरु यता सरेको। त्यसपछि यो एरियामा तपाईँको गुम्बा त धेरै रहेछन्, तर भए पनि शाखा गुम्बा चाहिँ एउटा माथि थामे, माथि जारुम्बुको शाखा चाहिँ थामे र यो चिवाङ गुम्बा रहेछ। र अनि एउटा तपाईँको आनीहरूको गुम्बा चाहिँ यो गोली भन्ने ठाउँमा रहेछ, गोली गुम्बा भन्ने ठाउँमा। अनि त्यो बाहेक अरू त शाखा गुम्बा होइन छ। तर उहाँसँग चाहिँ सम्बन्ध अब यहाँको उनीहरू कोही कोही अब त्यो तपाईँको शिक्षा हासिल गर्नु जानुभएको रहेछ, तैपनि गुम्बा शाखा होइन छ। त्यो भएको कारणले अनि हामी गुरु 1959मा माथिबाट पलायन हुनुभएर चाहिँ आउनुभयो। त्यसपछि थामे उहाँको शिष्य सबै यता भएको कारणले थामे गुम्बामा एक वर्ष राज गर्नुभयो। त्यहाँ एकदम स्वागत साथ त्यहाँको शिष्यहरूले भित्राए। त्यसपछि माथि अलिकति ठाउँ साँघुरो देख्नुभयो। त्यसपछि उहाँहरूसँग माथिबाट आउने शिष्य पनि धेरै थियो। त्यसपछि उहाँ थामे गुम्बाबाट आउनुभयो र यहाँ चिवाङ गुम्बामा 5 वर्ष राज गर्नुभयो। अनि त्यो बेला फेरि यहाँको पनि अब मूल गुरु त हाम्रो अब चिवाङ छाङचुप छेलिङको लामाहरूको पनि एउटै हो। तर अब किन भन्दाखेरि आफ्नो तपाईँको अब व्यवस्थापन त छुट्टै छुट्टै भएको कारणले अब यहाँ पनि अलिक ठाउँ पनि साँघुरो हुने रहेछ। फेरि पछि धेरै लामो समय बस्दाखेरि अब अलिक असहज होला भन्ने सोचले गुरु यहाँबाट चाहिँ माथि थुप्ने चेलिङको पछाडि एउटा खुमुजे भन्ने एउटा ठाउँ छ, त्यहाँ एउटा सानो गुफा छ। त्यो गुफामाथि एउटा सानो गुम्बा छ। त्यो गुम्बा चाहिँ उहाँले 12 वर्षको लागि चलाउनु दिनु भनेर त्यहाँको स्थानीय लामाहरूसँग कुरा गर्नुभयो र उहाँले सम्झौता गर्नुभयो र त्यो लिनुभएको रहेछ। त्यसपछि फेरि माथि सेङ्गीफुक भन्ने ठाउँ, त्यहाँबाट 3 घन्टा माथि गुरु स्वयंले आफ्नो निजी एउटा गुम्बा बनाउनु भयो। त्यहाँ 1 वर्ष जति राज गर्नुभयो, तर उहाँको स्वास्थ्य ठिक भएन। उहाँको स्वास्थ्यमा धेरै त्यो ठाउँ एकदमै नराम्रो भइसक्यो, उहाँलाई स्वास्थ्य राम्रो नभइसक्यो, फेरि फर्किनु भयो तल खुमुचेमा। अनि 1967मा चाहिँ अनि यहाँ थुप्ने चोलिङ उहाँले चाहिँ तपाईँको स्थापना गर्नुभयो। अनि 1967मा। अनि त्यहाँदेखि अब यहाँ चाहिँ मेन तपाईँको यो किन भन्दाखेरि एउटा तपाईँको ठुलो एउटा पर्व हुन्छ प्रत्येक साल, मणिरिम्डु भन्ने एउटा पर्व, त्यो एकदम महत्त्वपूर्ण हो। अनि त्यो चाहिँ तपाईँको गुरु यहाँ राज 5 वर्ष राज गर्नु हुँदाखेरि पनि कन्टिन्यू गुरुले चाहिँ गर्नुभयो। त्यो मेन त्यसको चाहिँ मुख्य भूमिका उहाँबाट उहाँले नै चलाउनु भयो। त्यस पछाडि माथि तुप्या चेलिङ फुमुचे जहाँ बस्नुभयो पनि त्यो समयमा 2 हप्ताको लागि प्रत्येक साल यहाँ आउनुभयो।
कुन महिनामा?
हजुर, त्यो करिब करिब कार्तिकतिर पर्छ हजुर। अब त्यो तिथि अनुसार हुन्छ, तर प्रायः जसो कार्तिकमै पर्छ। त्यो पूजा चाहिँ तपाईँको ठुलो साधना हो, धेरै महत्त्वपूर्ण हो, किनभने विश्व शान्ति, नेपाल शान्ति, अनि हामी अब आफ्नो टोल शान्ति सबैको लागि महत्त्वपूर्ण पूजा भएको कारणले उहाँले चाहिँ त्यो कहिले पनि त्यो पूजा चाहिँ तपाईँको अब हाम्रो यो बिचमा द्वन्द्वकालमा पनि कतिपय मान्छेले अब समय राम्रो छैन, गुरु नपाल्नुहोस् भनेर चाहिँ सल्लाह दिँदाखेरि पनि गुरुले कहिले टेर्नु भएन। किन भन्दाखेरि म ज्यानभन्दा पनि मेरो त्यो बढी त्यसको महत्त्व छ, प्राणीको कल्याणको महत्त्व छ। त्यो भएको कारण त्यो छुट्यो भने भोलि अशान्ति झन् बढ्छ भनेर कहिले पनि त्यो टुटाउनु भएन। त्यो अहिलेसम्म नियमित त्यो पूजा भइरहेको छ। अनि त्यो भएको कारणले अब यो गुम्बाको मेन संरक्षक पनि गुरु नै हुनुहुन्छ। त्यो भएको कारणले तपाईँको अब यहाँको चाहिँ इतिहास चाहिँ तपाईँको करिब करिब यो गुम्बा तपाईँको सञ्चालन भएको 102 वर्ष हुन लाग्यो। योभन्दा हामी 1.5 वर्ष अगाडि चाहिँ 100 वर्षको उपलक्ष्यमा हजुर त्यो हामीले पूजा पाठ शुद्ध सबै राम्रो किसिमले मनायौँ।
शतवार्षिकी।
अनि अहिले मोटामोटी हजुरको यहाँको इतिहास यही नै हो।
यो चिवाङ कसरी नाम रहन गयो ठाउँको, गुम्बाको?
हजुर। अब यो हजुर यो कहाँसम्म सत्य हो म आफूले बुझे अनुसार म बताउन जाँदैछु तपाईँलाई। अब यो चाहिँ पहिले अब यो राईहरूले राखेको नाम भनेर सुन्नुमा आएको छ। किन भन्दाखेरि पहिले यो अहिले जुन यो गुम्बाभन्दा मुनि ठुलो क्याब तपाईँको एउटा अर्डर छ अरे। त्यो बेला यो घना जङ्गल, अनि त्यो बेला राईहरू चाहिँ या चाहिँ तपाईँको सिकार खेल्ने, अनि त्यो अलिअलि त्यो तपाईँको जङ्गलहरू फाँडेर त्यसमै चाहिँ तपाईँको उब्जनीहरू गरेर त्यतिकै बस्ने। त्यो बेला मान्छेहरू एकदम तपाईँको अहिले हो भने एकदमै सोखिन, एकदम आनन्द हिसाबले तपाईँको लाइफ एकदम तपाईँको बिजी छैन नि, त्यो हिसाबमा उनीहरू त्यतै जाँड खाने, त्यतै बस्ने, त्यस्तो एउटा चलन रहेछ त्यो बेला। अनि उनीहरूले यो ची भन्ने चाहिँ उहाँहरूले त्यो अर्डरलाई चाहिँ राई भाषामा ची भन्छ अरे, वाङ भनेको चाहिँ तपाईँको जाँडलाई भन्छ अरे। त्यो बेला त्यो अर्डरभित्र चाहिँ जाँड चाहिँ पकाएर त्यही नै उत्पादन गर्ने भएको कारणले चिवाङ भन्ने नामाकरण भएको हो भनेर भनाइ छ। तर यो चिवाङ भन्नेमा चाहिँ हाम्रो यो सम्बोटा लिपि अनुसार चाहिँ खास त्यति व्याख्या छैन यसको, त्यो हिसाबले होला पनि जस्तो लागिरहेछ। त्यही भएर अहिले प्रख्यात नामै चिवाङ भनेर भयो। तर यो वास्तविक यो हाम्रो गुम्बाको नाम चाहिँ झाङचुप छोलिङ हो, चिवाङ झाङचुप छोलिङ। अब किन भन्दाखेरि चिवाङ पनि त्यसमा जोडेन भने मान्छेले चाहिँ थाहै नहुने भएर त्यो चिवाङ झाङचुप छोलिङ भन्ने जोडेको हो। तर त्यो अहिले तपाईँको त्यसको शब्दलाई व्याख्या गर्नुलाई तपाईँको खासै त्यति केही पनि छैन।
भनेपछि यो जग्गा त धेरै ठुलो छ नि होइन? यहाँ कति छ जग्गा?
हजुर। अब गुम्बाको एरिया त ठुलो छ हजुर, किन भन्दाखेरि करिब करिब त्यो धेरै अगाडि त योभन्दा पनि ठुलो भएको कुरा सुनि, पछि अब के के समयलाई गर्दाखेरि अलिकति तपाईँको घटिँदै घटिँदै गएर अहिले लगभग लगभग 7,500 रोपनी चाहन्छु होला।
अहिले कति विद्यार्थी छन् यहाँ?
हजुर। हाम्रो अहिले 29 जना छ हजुर, 39 जना, 39 जना हजुर।
39। कति कक्षादेखि कति कक्षासम्मको पढाइ?
यहाँ चाहिँ तपाईँको अहिले हाम्रो चाहिँ बुद्धिज्ममा चाहिँ सिनियर लेभल र जुनियर लेभल भन्ने हुन्छ। अनि हाम्रो यहाँ जुनियर लेभलको चाहिँ 8 क्लाससम्म पुरा छ, त्यहाँबाट उहाँहरू कलेजमा जानुपर्ने हुन्छ।
यहाँबाट 8 कक्षा पास भइसकेपछि
पास गरे भइसकेपछि अब जहाँ जहाँ अब त्यो तपाईँको कलेजहरू छ त्यहाँ तपाईँको जोइन गर्दा पनि भयो। अब त्यतिमै सीमित गर्दा पनि भयो, त्यो आफ्नो इच्छाको कुरा हो। त्यतिले पनि नपुग हुन, तर अझै पनि उच्च शिक्षा हासिल गर्नु इच्छा छ भने अरू ठाउँमा जानु पर्यो।
अब यहाँ आउनको लागि यातायातको साधन कुन राम्रो हुन्छ, कसरी आउँदाखेरि राम्रो हुन्छ?
हजुर।
तपाईँले काठमाडौँबाट आउँदाखेरि सर बाटो बताइदिनुहोस् न।
हजुर हजुर। अब यो किन भन्दाखेरि यो धेरै सजिलो छ हजुर। अब यो गुम्बामा आउन लागि यहाँ फाप्लुसम्म त पुरा पिचै छ। अब यहाँबाट पनि अब रिङ्मो भनेको फाप्लुबाट पनि 10 किलोमिटर पर। अब हाम्रो यहाँबाट मूल बाटो तपाईँको करिब करिब मूल बाटो फाप्लुबाट चाहिँ मूल बाटोमा आइपुग्नुलाई चाहिँ तपाईँको त्यो जुन हाम्रो शाखा बाटो आइपुग्नुको लागि चाहिँ तपाईँको करिब करिब 4 किलोमिटर पनि छैन होला, तर 10 किलोमिटर यो अहिले पिच हुँदैछ। त्यो भएर अहिले यो बिचको बाटो रोकिरहेछ, काम भइरहेछ। यो खास अस्ति शिलान्यासमा म पनि गएको थिएँ। अनि अब झन्डै 2 महिना अगाडि अब उनीहरूको टाइम चाहिँ तपाईँ 24 महिनाको टाइम हो, त्यतिमा त्यो ठेकदारले सिलाउनु पर्ने। तर मेरो विचारमा तपाईँको अब यो बाटो पिच भइसकेपछि काठमाडौँबाट यहाँ आउन धेरै सहज छ, धेरै सहज। फाप्लुबाट करिब करिब यहाँ 20 मिनटमा आइपुग्छ गाडीमा। अहिले हजुरहरू किन भन्दाखेरि बेनीबाट घुमेर आउनुपर्ने स्थिति आयो, त्यो गर्दाखेरि झन् करिब करिब 1 घन्टै लाग्यो। अब अस्ति यो बाटो हुँदा रफै बाटो हुँदाखेरि पनि यो बिचको बाटो हुँदाखेरि हामी तपाईँको 35 मिनट 40 मिनटमा आइपुग्थ्यौँ। अनि अहिले त 20 मिनट जतिको चाहिँ फरक भयो। अब यो पिच भइसकेपछि त तपाईँको यो त्यहाँ सलेरी सदरमुकामबाट यहाँ 20 मिनटमा आइपुग्छ। अन्त सलेरीसम्म त तपाईँको काठमाडौँबाट एकदमै सहजै छ।
विमानबाट पनि सलेरी एयरपोर्ट आउन सक्यो।
त्यो पनि विमानबाट पनि आउनु सक्यो। तर विमान चाहिँ अब यहाँ अहिले चाहिँ त बाटै खुलेको त्यति लामो रेन्ज नभएको कारणले अब किनभने मान्छे प्रायः जस्तो गाडीमै आउनु मन पराइरहेको छ, किनभने त्यहाँ सबै भ्यूहरू पनि हेर्दै हेर्दै आउनु पाउने भयो। त्यो भएर अनि विमानमा पनि आउँदाखेरि पनि फाप्लुमा अब एयरपोर्ट छँदैछ, अनि त्यहाँबाट तपाईँको कति यहाँ त 20 मिनट पनि लाग्दैन।
जस्तो यसको इतिहास हेर्दाखेरि 1923मा यो गुम्बा स्थापना भयो।
हजुर हजुर, स्थापना भन्दा पनि सञ्चालन त्यहाँबाट भयो भनौँ न। स्थापना त्योभन्दा 2-4 वर्ष अगाडि नै तपाईँ सुरु भयो होला, सञ्चालन त्यहाँबाट भयो।
भनेपछि त्यो बेलादेखि नै विद्यार्थी थिए?
थिए थिए थिए। त्यो बेला आफूले बुझेअनुसार त्यो बेला तपाईँको यो सञ्चालन गर्दाखेरि जुन साङ्गे लामाले 50 जना विद्यार्थी चाहिँ उहाँ नै निजी सबै तपाईँको कपडादेखि लिएर खाना लाउनेदेखि सबै उहाँ आफै निजी खर्च गरेर उहाँले नै के अरे विद्यार्थी चाहिँ या तपाईँको विद्यार्थीको चाहिँ मेन तपाईँको डोनर नै उहाँले गर्नुभएको छ।
भनेपछि अब त्यसपछि चाहिँ 1967मा फेरि विद्यार्थी भर्ना गरियो, बिचमा चाहिँ विद्यार्थी हराए कि?
हजुर हजुर, अब बिचमा तपाईँको हरायो भन्दा पनि मिल्यो, किन भन्दाखेरि उहाँको पुरानो सिनियर लामा 2 जना मात्रै रहे भनेपछि त विद्यार्थी हरायो।
अनि पछिल्लो समय चाहिँ 1967बाट?
1967 होइन हजुर, 1967मा त थुप्देन छेलिङ गुम्बा स्थापना भएको कुरा भयो। अब त्यो बिचमा अब समय ठ्याक्कै यदि यकिन गर्नु सकेन, तर तपाईँको पहिले 50 जना भएको ठाउँमा पछि तपाईँ घट्दै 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 कहिले 20 जना 25 जना कहिले 30 जनासम्म हुने भयो, कहिले तलमाथि तलमाथि, तर 50सम्म पुग्नु सकेन। पछि झन् अलिक बिचमा त तपाईँको अब यो के के समय परिस्थितिले गर्दाखेरि तपाईँको यहाँ 2 जना मात्रै रहे।
विद्यार्थी अब घट्ने कारण अहिले कस्तो छ अवस्था?
हजुर
यो विद्यार्थी बढ्दै जाने घट्दै जाने?
अहिले पनि धेरै गाह्रो छ तपाईँ, किन भन्दाखेरि अब यो तपाईँको हाम्रो बुद्धिज्म भन्ने चाहिँ पढ्नुको लागि तपाईँको अरू जस्तो अलिक भएन। खालि यो चाहिँ किन भन्दाखेरि शान्तिको खोजीमा जाने हो। अनि अब यो तपाईँको अब यो सञ्चार माध्यम विभिन्न किसिमको सञ्चार माध्यमले गर्दाखेरि अहिले बच्चाहरू सबै तपाईँको भुलमा पर्ने, भुलमा एकदम भुल्ने भयो। त्यो भएर पहिलेको तुलनामा धेरै गाह्रो छ, धेरै गाह्रो, धेरै गाह्रो। अब त्यो अलिकति चाहिँ कस्तो भन्दाखेरि अब बुद्धिज्मले के भन्छ भन्दाखेरि पहिले पनि छ, अहिले पनि छ, पछि पनि हुन्छ भन्ने भनाइ छ। त्यो हिसाबमा चाहिँ किन के पहिले पूर्व जन्ममा केही न केही पुण्य भएको, पुण्य राम्रो सञ्चय भएको मान्छेहरू चाहिँ अरिन सक्ला, तर त्यो बाहेक धेरै गाह्रो छ। तर भए तापनि यहाँ पढेर गएपछि उनीहरू केही न केही परिवर्तन चाहिँ भएरै जान्छ। तर पहिलेभन्दा धेरै परिवर्तन सुधार उनीहरू एकछिनको लागि उनीहरू भुले पनि अलिक पछि उनीहरू फेरि उनीहरूले सोचिन्छ कि बाटो त यही ठिक रहेछ भन्ने कुरा उनीहरूले महसुस गर्छ।
भनेपछि यहाँबाट पास भएका विद्यार्थीहरू बेरोजगार छैनन् अहिले?
अब त्यो बेरोजगार भन्दा पनि त्यो छैन, त्यो छैन। किन भन्दाखेरि अब सरकारले जागिर दिने कुरा भएन, त्यो मान्यता दिने कुरा भएन। कि त अब अहिले अब त्यो त्यस्तो किसिमको एउटा शिक्षा उनीहरूले चाहिँ के गरिरहेको छ त्यसमा आबद्ध भएर जानु पर्यो, सर्टिफिकेट त्यो हिसाबमा जानु पर्यो। अहिले हाम्रो त्यो छैन। तैपनि अब किन भन्दाखेरि यहाँबाट तपाईँको 8-10 वर्ष पढेर गइसकेपछि उनीहरूलाई गाह्रो केही पनि छैन।
अब अनि शिक्षकहरू पनि अहिले गुम्बा शिक्षामा समस्या छ नि, गुम्बा शिक्षा दिने गुरुहरूको पनि अभाव छ भन्ने सुनिन्छ।
छ छ छ छ, त्यो एकदम छ।
कस्तो छ?
एकदम गुम्बा शिक्षाको विषयमा धेरै अभाव छ। तर अहिले हाम्रो यहाँ चाहिँ तपाईँको अब त्यो गुम्बा शिक्षकसँग चाहिँ अहिले जोड्नु सकेको छैन। अब हाम्रै पहिलेकै परम्परा अनुसार पढाइरहेछ। त्यसको लागि चाहिँ तपाईँको अब सरकारले चाहिँ सर्टिफिकेटमा मान्यता दिँदैन।
अर्को कुरा के छ भन्दाखेरि तपाईँको हाम्रो चाहिँ अहिले पढाउनुलाई यहाँबाट चाहिँ देहरादुनबाट मिटोलिङ भन्छ, हामी निङ्मा सम्प्रदायको चाहिँ पढ्छौँ। त्यसमा पनि अब धेरै के अरे आफ्नो आफ्नो गुम्बाको चाहिँ तपाईँ फरक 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 छ, अलिअलि फरक हुन्छ, अलिअलि फरक हुन्छ। त्यो चाहिँ हामी चाहिँ यता मिठोलिङको लाइनमा पऱ्यो। त्यो भएको कारण चाहिँ हाम्रो चाहिँ तलैबाट अब यता तपाईँको माइसोरबाट चाहिँ अहिले हामीले चाहिँ झिकाएको छैनौँ। हाम्रो लाइन चाहिँ यता परेको कारणले अहिले चाहिँ हामी मिडलिङबाटै झिकिरहेको छौँ। अहिले उहाँबाट यहाँ दुईजना शिक्षा आउनु भइरहेछ। एक वर्षपछि फेरि अर्को आउनु, उहाँहरू जानुहुन्छ, अर्को आउनुहुन्छ, त्यसरी पढाइरहेको छु। अनि अब यहीँ पनि पढेको चाहिँ विद्यार्थीहरूले पनि अब त्यो सानोहरूले अलिअलि पढाइरहेको छ, त्यसरी चलाइरहेको छु।
अब जस्तो यो सोलुखुम्बु सल्लेरीदेखि लिएर यो हिमालको रेन्जमा छ, हाइकिङ ट्रेकिङ गर्ने टुरिस्टहरू पनि छन् यहाँ।
हजुर हजुर।
कस्तो छ यहाँ यो पर्यटकहरूको यहाँ चाहिँ भिजिट कस्तो हुन्छ हाम्रो गुम्बामा?
हजुर, यहाँ चाहिँ अब माथि माथिल्लो भेग खुम्बु जस्तो चाहिँ छैन, तर भए पनि भिजिट त भइरहेछ, पर्यटकहरू आइरहन्छ। त कुनै एक रात यता पनि बसिन्छ, अनि कुनै दिन बिहान आएर हेरे गए, त्यस्तोहरू छ। तर खुम्बुको तुलनामा त अब धेरै छैन, तर भए पनि आइरहेछ। त्यो सिजनमा चाहिँ उनीहरू आइरहेको हुन्छ।
हाम्रो पर्यटकहरूलाई बस्ने खाने व्यवस्था छ यहाँ?
छ हजुर। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको गेसै रुम भनेर चाहिँ हामी त्यस्तो व्यवस्था मिलाएको छैन। अब यहाँ हाम्रो अलि खाली तपाईँको घरहरू छन्, त्यसमा चाहिँ खासै त्यो अब हाम्रो चाहिँ तपाईँको होस्टेल हो, खाली छ, त्यहाँ कोठा खाली छ, 10-12 वटा कोठा खाली छ। त्यसमा चाहिँ उहाँहरू आउनुभयो भने हामीलाई उहाँहरूलाई कस्तो भन्दा उहाँहरूको मेनु अनुसार हामी खान दिन सक्दैनौँ, हामी जे खान्छौँ त्यो दिने, अनि चार्ज अलिकति लिने। अब किन यो पनि तपाईँको अब सबै तपाईँको डोनेसनबाट चलेको गुम्बा हो। त्यो भएको कारणले उनीहरूलाई पनि मार्ग नपर्ने हिसाबमा, हामीले पनि मार्ग नपर्ने हिसाबमा अलिकति चार्ज लिने, अनि इच्छा छ भने उनीहरू 1-2 रात बस्नु सकिन्छ यहाँ।
अब यो गुम्बा एउटा त शिक्षा भयो, अनि गुम्बा सञ्चालन, पूजा सञ्चालन एकदमै ठुलो च्यालेन्ज, चुनौती छ नि, के के देख्नुहुन्छ तपाईँ?
हजुर। हजुर हजुर। चुनौती छ, चुनौती छ। तपाईँको अब हाम्रो अहिले जुन त्यो अघि मैले हजुरलाई अगाडि बताएको थिएँ, किन भन्दा हाम्रो एउटा मन्दिर पनि ठुलो एउटा पर्व हुन्छ, त्यसको लागि अब किन भन्दाखेरि धेरै चुनौती छ। अब त्यो चुनौती सबै सामना गरेर जसो पनि सफल पार्नै पर्यो। अब त्यो नभन्दाखेरि तपाईँको अब यहाँ विधि विधान अनुसार चाहिँ तपाईँको पहिले के के गर्नुपर्छ सबै पूजापाठ गरेर, त्यसपछि त्यहाँबाट अनुमति लिएर, त्यसपछि भूमि पूजाहरू गरेर अनुमति लिएर, त्यसपछि मण्डला हाम्रो बालुवाको सेन मण्डला, बालुवाबाट मण्डला बनाएर, मण्डला बनाइसके त्यो विधि अनुसार बनाइसकेपछि त्यसपछि रात दिन तपाईँको साधना गर्ने, 7 दिन तपाईँको अब दिउँसो चाहिँ हाम्रो पूजापाठसँगै साधना हुन्छ, अनि रातमा चाहिँ तपाईँको खालि जप मात्रै हुन्छ, जप त्यो ठ्याक्कै त्यो 7 दिन ठ्याक्कै त्यो सकेपछि अनि त्यसको सिद्धि, त्यसको फल हामीले लिने हो। त्यसमा चुनौती छ, तर चुनौती त अब जेमा पनि अलिअलि भइहाल्छ, तर त्यसमा चाहिँ हामीले चुनौती छ भनेर भाग्नु भएन।
गुम्बा सञ्चालनमा स्थानीयहरूको कस्तो सहयोग पाउनु?
एकदम राम्रो, स्थानीयको त अति सहयोग, उहाँहरूको ठुलो उहाँहरूको के अरे तपाईँको आस्था छ, आस्था छ उहाँहरूको त राम्रो छ। उहाँहरूबाट हामीलाई केही पनि तपाईँको अवरोध छैन, एकदम जतिसम्म उहाँले क्षमताले भ्याएसम्म सबैले एकदम सहयोग गरिरहेको छ।
अब यो तपाईँले चाडको विषयमा हरेक वर्ष कार्तिकमा हुने यो चाडको विषयमा अलिकति हामी सर्वसाधारण मान्छेले बुझ्ने भाषामा बताइदिनुहोस् न।
हजुर। हजुर। हजुर हजुर। अब यो चाहिँ तपाईँको मुख्य चाहिँ हामीले चाहिँ यो के अरे हाम्रो रेल लोकेश्वरको चाहिँ साधना हो। अनि त्यो तपाईँको त्यो साधनामा चाहिँ तपाईँको हामीले जब त्यो 7 दिन हामी के अरे पूजा गरेर, रात दिन पूजा गरेर 8 दिनको बिहान चाहिँ हामी सम्पन्न गर्छौँ। अनि त्यसमा चाहिँ हामी अब त्यो तपाईँको त्यो पूजामा राखेको तपाईँको अमृतहरू के केहरू सामग्रीहरू तिनीहरू सबै अनि त्यो तपाईँको स्वदेशी विदेशी जति पनि यहाँ आउने हुनेहरूलाई वितरण गर्छौँ। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ हामीले लिएर चाहिँ त्यसरी लियो भने अब रोग व्याध अनि अब पुण्य सञ्चालन सञ्चित हुन्छ भन्ने चाहिँ विश्वास छ। त्यो भएर अनि त्यो चाहिँ 2 दिन तपाईँको एक दिन चाहिँ त्यसको हाम्रो यो जुन रेड लोकेश्वरको चाहिँ संक्षिप्तमा एउटा तपाईँको हाम्रो चाहिँ अभिषेक हुन्छ, त्यो चाहिँ मबाट हुन सक्दैन, अर्को गुरु पाल्नुहुन्छ, त्यो समयमा उहाँले दिनुहुन्छ। अनि त्यसको भोलिपल्ट चाहिँ तपाईँको हाम्रो विधि अनुसार त्यो मुर्कुटहरू लगाएर अनि यो धर्मपालहरूको नृत्य हुन्छ। अनि त्यसको भोलिपल्ट चाहिँ अनि हाम्रो होम पूजा हुन्छ। होम पूजा चाहिँ किन भन्दाखेरि साधना गर्दाखेरि टुटफुट भएको पुर्तलको लागि। अनि त्यसपछि अनि हाम्रो विधि अनुसार मण्डला डिस्ट्रोय हुन्छ, सेन्ट मण्डल डिस्ट्रोय हुन्छ। त्यो फेरि त्यो डिस्ट्रोय पनि के छ भन्दाखेरि त्यतिकै पानीमा फाल्ने होइन, त्यो जब जहाँसम्म त्यो बगेर गएको छ त्यो भित्र भएको प्राणी सबै मोक्ष हुन्छ भन्ने हाम्रो तपाईँको सोच त्यस्तो छ। अनि त्यसपछि त्यो डिस्ट्रोय भइसक्यो, त्यो हाम्रो तल एउटा पँधेरो छ, भयो भने खोलामै जानुपर्ने हो, तर खोला टाढो भएको कारणले पँधेरोमा चाहिँ त्यो डिस्ट्रोय हुन्छ। अनि त्यसपछि फर्केर आएर चाहिँ अनि मङ्गल पाठहरू हुन्छ। अनि त्यसपछि तपाईँको सम्पन्न भयो।
भनेपछि यो पूजामा
हजुर।
यहाँ वरिपरिको भक्तजनहरू पनि आउनुहुन्छ, बौद्ध धर्मावलम्बीहरू अनि हिन्दू धर्मावलम्बीहरू
आउनुहुन्छ। हजुर। उहाँ पनि आउनुहुन्छ, हिन्दू धर्मावलम्बीहरू पनि आउनुहुन्छ, तर धेरै सङ्ख्यामा होइन, अलिक सीमितमा आउनुहुन्छ।
त्यो बेला भनेपछि उहाँको यहाँ बस्ने खाने सबै व्यवस्था हुन्छ
त्यो हुँदैन हजुर, किन भन्दा उहाँहरू बिहान आउने बेलुका फर्किने हो। अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि सबै गुम्बाले व्यवस्था गर्नु सकिँदैन, त्यो खर्च गर्नु सकिँदैन। त्यो भएको कारणले अब यहाँ चाहिँ यो तल चौरमा चाहिँ स्टल रहन्छ गुम्बाले नै, बाहिरबाट आएर मान्छेहरूले चाहिँ त्यहाँ होटेल सोटेल राखिन्छ, उनीहरूले आफै नै बेच्छ, आफैले नै तपाईँको के अरे सबैलाई सेवा पुऱ्याउने हो। अनि गुम्बा चाहिँ किन भन्दाखेरि अब बाहिरबाट आउने भक्तजनहरूलाई चाहिँ असुविधा नहोस् भनेर अनि त्यो होटेलवालाहरूले चार्ज खासै लिँदैन हामी।
अब यो ठाउँबाट जान सकिने पर्यटकीय स्थलहरू कुन कुन छन्?
हजुर। यो ठाउँबाट त हजुर अब यो खुम्बु एरियामा जाँदा पनि भयो। अब यो फेरि अलिकति नजिक सर्टमै जाने हो भने तपाईँको यहाँबाट थुप्देन छोलिङ अब गुम्बा एरिया घुम्दा पनि भयो, दुधकुण्ड जान पनि भयो, अलिकति तपाईँको अब हिमालय हेर्नु जाने हो भने दुधकुण्डमा जाँदा पनि भयो, त्यो अलिक नजिक पऱ्यो, धेरै नजिक पऱ्यो। अनि अब गुम्बा त अब हेर्ने हो भने यहाँबाट टाक्सिन्डो जानु सकिन्छ, थुप्देन छोलिङ जानु, सेलो जानु सकिन्छ। यता तलतिर गयो भने जाल्सा मेदो पाके यता थुप्रै छन् हजुर। अनि यो पछाडि पनि छ, फेरि गयो भने यो पछाडि फेरि मेरा भन्छ, यहाँ पनि छ गुम्बा।
भनेपछि विदेशी पर्यटकलाई ल्याउँदाखेरि 10-12 दिन एक दुई हप्ता राख्न सकिन्छ यहाँ?
सकिन्छ, सकिन्छ
मजाले घुमाउन सकिन्छ।
हजुर। 10-12 दिन होइन, त्यस्तै हप्ता दिनसम्म चाहिँ मजाले घुमाउन सकिन्छ,
यहाँ राखेर घुमाउन, वरिपरि घुम्न
घुम्न सकिन्छ, सकिन्छ, सकिन्छ।
हुन्छ। अरू मैले सोध्न नपाएको तपाईँलाई केही भन्न मन लागेको कुरा भनिदिनुहोस् न।
हजुर, अब हजुरहरू यहाँ आउनुभएकोमा हामी एकदम आभारी छौँ। किन भन्दाखेरि तपाईँको हाम्रो सोचै किन भन्दाखेरि सबै प्राणीको कल्याण होस् भन्ने सोच हो। जब हजुरहरूले यसरी एउटा भिजिट गरिदिनु भयो, यसरी प्रचार गर्नु भएर कुनै न कुनैलाई चाहिँ फाइदा भयो भने त्यो पनि ठुलो उपलब्धि हो। अब मेरो सोच त्यही नै हो। किन भन्दाखेरि तपाईँको उपलब्धिमा पनि तपाईँको धेरै ठुलो हुनुपर्छ भन्ने छैन, तर सानोदेखि सुरु गर्नु पर्यो। अनि हजुरहरूले पनि अब किन भन्दाखेरि यहाँ पर्यटकहरू ल्याएर अब तपाईँको अब यो गाउँठाउँको मान्छेहरूलाई केही न केही काम दिनु सक्यो भने, सेवा दिनु सक्यो भने, अहिले नेपालमा यस्तो सिचुएसन छ, गाह्रो छ मान्छेलाई, अब भरे के खुवाउँ भोलि के खुवाउँ भन्ने छ। त्यस्तो टाइममा चाहिँ तपाईँको सबैलाई काम दिनु अलिकति केही न केही भए पनि उनीहरूको समस्या त टर्छ नि त। त्यो त किन भन्दाखेरि त्यो त तपाईँको पुण्य हो नि। अनि त्यसको लागि एकदम स्वागत छ, हजुरले प्रयास गर्नुहोला, त्यही हो मेरो भनाइ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको समय अनि हामीलाई दिनुभएको आतिथ्यताको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हस्, हजुरलाई पनि धन्यवाद।